फुलको ब्याकग्राउन्डबाट। सो आज चाहिँ मेरो लास्ट डे हो यो फुलमा। हाम्रो बाबु त कटप्पा जस्तो हुनुभएको छ। रिस्की काम हो नि यो पनि, होइन? भेना जादु। हिँड्नै पर्ने भयो, हिँड्नु न त सकेसम्म यो बेला नहिँडेकै राम्रो भन्छु। यति बाटो बिग्रेछ, यति बाटो बिग्रेछ। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. This is me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग, त्यो पनि फुलको ब्याकग्राउन्डबाट। सो आज चाहिँ मेरो लास्ट डे हो यो फुलमा ब्याकग्राउन्ड। सो आज चाहिँ हामीहरू घर जाँदैछौँ, त्यही भएर अब I think यो फुल अब म अर्कोचोटि आउँदासम्म हुन्छ हुँदैन, I don't know. त्यही भएर मैले चाहिँ आज लास्ट दिन भनेर फेरि पनि आज ब्याकग्राउन्ड फुलमै चाहिँ देखाएको छु। सो साथीहरू, अलि नक्कली छु क्या। सो साथीहरू, म चाहिँ अब भिडियो स्टार्ट गरेको अहिले लगभग 9 बजिसक्यो। अनि त्यसपछि मैले बिहानै स्टार्ट गर्छु भनेको थिएँ, बट ऊ भयो के गरेँ, मोबाइलमा चार्ज थिएन। अनि प्लस 3 दिन भयो हाम्रो यहाँ लाइन नआएको। अनि हिजोसम्म त इन्भर्टर चलिरहेको थियो, अब इन्भर्टर पनि सकियो ब्याट्री। सो त्यही भएर अनि अहिले चाहिँ हामीहरू अनि बाबाले बिहान नै मोबाइलहरू चार्ज गरिदिनु लानुभयो, किनकि आज हामी हिँड्ने हो नि त, फेरि मोबाइलमा चार्ज भएन भने त राम्रो हुन्न। अनि प्लस अनि मेरो पावर ब्याङ्क पनि झन् अहिले चाहिँ सकिन परेको, सो त्यही भएर पावर ब्याङ्क पनि चार्ज गरेर ल्याउनु भयो। अनि let's see साथीहरू, आज चाहिँ हामी घर जाने निदो गऱ्यौँ। बिहान चाहिँ यस्तो चरक्क घाम चर्केको थियो, बट अहिले चाहिँ फेरि ढुमढुम्दै भयो। सकेसम्म आजको दिन पानी नपरोस् हे सत परमेश्वर, म त यस्तो पिर पर्छ हौ पानी पर्छ भनेर। सो त्यही हो साथीहरू, हामीहरू चाहिँ अब खाना खान लागेको, खाना खाएर रेडी भएपछि त्यसपछि भेटौँला। अनि त्यसपछि हामीले चाहिँ आज पाहुर पकाएको छौँ, आन्टीले पाहुर पोलिदिनु भएको छ भान्सामा। सो हामीहरू चाहिँ अब रेडी हुने भनेछौँ। सो के हुन्छ, स्टे।
भयो नि।
साथीहरू, म चाहिँ रेडी भइसकेँ, अब हामीहरू जान लागेको। पानी पनि पर्यो, जाने दिन चाहिँ झन् पानी परेछ फेरि। अघिसम्म आएको थिएन, घाम चर्केको थियो, फेरि पानी पर्यो। यहाँ टोपा पऱ्यो हातमा। छ्या, गाडी आउँदैछ अरे। सो दिदी रेडी हुँदैछ। के भयो, ब्राइटनेस धेरै बढ्यो क्या। सो गाइस, गाडी आयो, अब हामीहरू जान लागेको। ल राम्रोसँग बस है बाबु, राम्रोसँग बस्नु। हाम्रो बाबु त छ्या कटप्पा जस्तो हुनुभएको छ। भ्यायो भेना दिदीले। सानो बाई, बेबी बाई।
वर्षमा तिनचोटि हुनुपर्छ।
अब तपाईँ कटप्पा तिनचोटि हुनुपर्छ।
वर्षमा तिनचोटि।
सराद भएर कि काटेको बाल।
फेरि माघमा काट्नुपर्छ अनि चैतमा काट्नुपर्छ, तिनचोटि।
ल बस्नु गयो।
तिनचोटि हुनु।
ल छिटो आऊ।
ल यहाँ, ल यो हेर, माछा यहाँ राख।
ए सानो आऊ यहाँ पछि, यहाँ छिटो बेबी, छिटो यहाँ।
फेरि माछा आयो होला कि के भएर होला?
ल बस्नु है इष्टमित्र, ओ भाउजू पर्ने। ओ सबै गयो आन्टी।
दियो त मान्छे आइदिनु त मान्छे राख्नु।
मैले राख्छु यो तातो पानी मिल्न।
Bye bye.
ओ घानी अङ्कल बस्नु है। ए भेना, ल धार चाहिँ आउनु, भेना चाहिँ स्कुटीमा आउने हो, busy person. Bye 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 Kali,
Bye bye.
Bye bye.
त बाई होइन। कस्तो गरिब।
ल मम्मी बस्नु है।
ल बस्नु है।
ओ बाबा बस्नु है, मम्मी बाबा आन्टी बस्नु है। बाई। ल ल ल ल के ल ल पिर नगर्नु, पुगेपछि गर्छु। ल ल, हाम्रो परम्परा बाटोसम्म हेर्न आउने। ल गाइस, हामीहरू चाहिँ अब हिँड्यौँ।
मम्मी।
सानो, हामी कता जाने हो? हामीहरू चाहिँ अब हिँड्यौँ। अब अहिले लगभग 11 बजे होला। हामी अब कति बजी पुग्छौँ let's see, बिच बाटोबाट देखाउँछौँ खै कस्तो हुन्छ। सो स्टे ट्युन। भेना चाहिँ स्कुटी लिएर आउनै पर्ने भएर भेना स्कुटीमा आउनुपर्छ। हामी चाहिँ अनि अब गाडीमा हिँड्ने, कारमा हिँडेको। बुन्यु बुन्यु कुची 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 कुची। ओ यता हेर त अहिले।
So guys, first of all त I'm so sorry, मैले यसमा भोइस कभर गर्दैछु किनकि अनि मैले यहाँ केही नबोलिकन जस्ट भिडियो मात्रै गरिरहेको थिएँ। यो चाहिँ सिद्ध बाबाको बाटो हो सुरुङ खनेको। अनि मैले माइत जाँदा पनि बनाएको थिएँ, बट त्यो चाहिँ पहिलाको च्यानल युट्युबले डिलिट गरिदियो। अफकोर्स अब कतिपयलाई थाहै छ मेरो पहिलाको च्यानल डिलिट भयो भनेर। अनि त्यसपछि यसमा चाहिँ मलाई आफूलाई एकदम निद्रा लागिरहेको थियो किनकि मैले रुगाको औषधि खाएर हिँडेको थिएँ घरबाट खाना खाइसकेपछि। अनि यहाँ चाहिँ मेरो वाटरफलहरू खिचेको छु। अनि त्यसपछि हामी बाटोमा के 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 देखिन्छ त्यो सबै मैले चाहिँ क्याप्चर गरेको छु, किनकि म चाहिँ आज के भयो भन्दा म चाहिँ मस्त निदाएर आएछु। अनि त्यसपछि बाटोमा मजाले खिच्न नि पाइनँ, जे जति खिचेँ। अनि त्यही पनि दिदीले पटक पटक उठाउँदै छिटो भिडियो गर त, भिडियो भ्लग गराउने मान्छे भएर पनि आफै निदाउँदै हिँडेछ भन्दै गाली गर्दै अनि मैले चाहिँ भिडियो गराउँदै हिँडेको छु। अनि यो बाटोमा सबै यस्तो यस्तो छ, यस्तो भएछ भनेर खिचेको छु। अनि त्यसपछि अब हामीहरू चाहिँ अगाडि जाँदैछौँ।
उयो हाम्रो घर पलस्तर गर्दा जस्तो क्या, जाली लगाउँछ, जाली लगाएर अनि सिमेन्ट ल्याउँछ कि
त्यो रिस्की काम हो नि यो पनि, होइन?
यसरी रिक्स।
गाह्रो छ नि यो पनि। सो गाइज, हामीहरू अहिले बर्तुङ आइपुगेछौँ। अनि पानी लास्ट परेछ अहिले। अनि हामी चाहिँ बर्तुङ आइपुग्यौँ। पिसाब सिसाब फेरि नै खानासाना नास्ता सास्ता खानु भनेर बसेको, लास्ट पानी परेछ। उतातिर फेरि आर्य भन्ज्याङतिर फेरि जाम छ भनेछ। Let's see के हुन्छ है, कस्तो हुन्छ। यस्तो परिरहेछ, भेजा गरेछ, झ्याउ गर्यो। गाइस, यहाँ भेनाहरू चाहिँ अब रेनकोट लाउँदै हुनुहुन्छ। म चाहिँ नास्ता लिएर हिँड्दैछु अब गाडीमा। लास्ट ठुलो पानी परेछ हौ त्यहाँ। भेना जादु, म यताबाट जान्छु। हामी यहाँ बस्ने हो नि दिदी।
म यहाँ झ्यालमा बस्छु, मलाई उल्टी आउँछ। सुतेको बेला आयो कि नसुतेको बेला आयो होला।
सो गाइज, अब फेरि अर्को गाउँको गाडीमा बसेर जान लागेको। यहाँ त कस्तो पानी आएको छ। सो गाइज, नास्ता खान आएको है। अब नास्ता खाएर त भ्याएँ, अब चिया खान लागेको। अनि झन् ठ्याक्क चिया खान लागेको त घाम पो चर्किन्छ त हौ। ए भगवान्, खानुभयो भाइ? साँच्चीकै दसैँ लाग्यो दसैँ। मान्छेहरू त आम्मामामामामा कति धेरै हो दसैँ। ओइ दसैँ लाग्यो। कोपु नानी, कोपु नानी। सो गाइज, म घर आइपुगेँ। अनि त्यसपछि मलाई चाहिँ गाडी लागेर यत्रो लत्राक लुत्रुक पारेको छ। अनि हामी चाहिँ बिच बाटोमा रोकेको थियौँ नि अघि, बर्तुङ भन्ने ठाउँमा। त्यहाँ चाहिँ नास्ता सास्ता पनि गऱ्यो। अनि दिदीहरूलाई पर्खेको, एउटा दिदीको चाहिँ अपरेसन गरेको पत्थरीको। अनि त्यसपछि त्यो दिदीलाई पनि लिएर आएको। अनि त्यसपछि आयो गल्याङ आयो। अनि डाइरेक्ट गल्याङ आएर दिदीको घर पनि पस्न नपाउँदै सिधै गाडीमा बसेँ। अनि सिधै डाइरेक्ट आयो। बाटो यति नराम्रो छ, सकेसम्म अब आवश्यक हिँड्नै पर्ने भए हिँड्नु, नत्र सकेसम्म यो बेला नहिँडेकै राम्रो भन्छु। यति बाटो बिग्रेछ, यति बाटो बिग्रेछ, सकेसम्म ज्यानभन्दा ठुलो केही पनि होइन। म त अब यत्रो भएको थियो, अब म आउनै परेर आएको, मेरो आफ्नै कामहरू पनि छ, आमा घर एक्लै हुनुहुन्छ, सो त्यही भएर आउनै परेर आएको। अनि थुप्रै पनि भएको थियो गएको। सो त्यही हो साथीहरू, म भर्खर आएँ। आएर हेर्दा मेरो रुम यस्तो लच्छरपस्त भएको छ। मैले यहाँ बनाउनु पर्ने हुन्छ। आउने बित्तिकै मैले बिस्तारै सिस्तारै त मिलाएँ, बट अब अरू चिजहरू पनि गर्नु परेछ। सो लास्ट आँखा दुब्रिएर कस्तो भएको छ। सो हेर्नु न, कमजोर जस्तो। त्यही साथीहरू, स्टे मम्मी, मम्मी
यता हेर्नु न, धेरै दिनपछि हजुरलाई देख्न पाएँ। अनि मलाई देख्न पाउँदा कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
राम्रो। हे भगवान्। यहाँ मम्मीले चाहिँ पावर ल्याएको अब बाँड्न लाउनुपर्छ उता दाजुभाइहरूलाई। अनि अझै भात बसाले अब बसेको। सब्जी चाहिँ बिहान मम्मीको बाख्राको हो कि खसीको हो? बाख्राको मासु सगरे। अनि त्यसपछि म चाहिँ अलिक गाडी लाएर अलिक भोक पनि लागेन, त्यही पनि खाना पकाएको। अहिले हेर साँझ सुत्ने बेलासम्म भोक लाग्यो भने अनि त्यसपछि हात खुट्टा धोएर पनि बसेको। मम्मीले चाहिँ यहाँ पावर बाँड्न लाउनु पर्छ ल्याएको उतापट्टि दाजुभाइहरूलाई। त्यही हो साथीहरू। अनि त्यसपछि अब खाना पाकिसक्यो, अब let's see, अब कोठामा गएपछि भेटौँला है त। थकै लाग्छ लास्ट। अनि पछाडि फेरि भजन बजे अनि हुन्छ क्या अलि।
साथीहरू, म चाहिँ अनि घर आएँ, खानासाना पकाएर मैले चाहिँ खाना खाएन, किनकि मलाई एकदम गाडीमा हिँडेपछि टाउको दुखाउँछ। अनि त्यसपछि मैले खाना पकाएँ, आमाले खानुभयो। अनि म चाहिँ अब बिस्तारमा सुत्न आएँ। अनि मैले चाहिँ भिडियो यसरी इन्ड गर्छु, किनकि जब धेरै थाकेको हुन्छु त्यति बेला मैले यसरी इन्ड गर्छु। सो पहिलाको च्यानलमा यस्तै गर्थेँ। सो यो चाहिँ फर्स्ट च्यानलमा फर्स्टचोटि यसरी इन्ड गरेको छु। सो एडजस्ट गर्नु होला। अनि एकचोटि गरेपछि फेरि हजुरहरूलाई थाहा पनि हुन्छ भन्दै कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानुहोला भन्दै thanks for watching this video. All of you guys, love you all, bye.